श्री चरणको परम मंगलमय भगवान, अखिल ब्रह्माण्डका अधिपति चित्तचोर प्रभु, हामी सबैका प्राण प्रदायक नित्य निकुञ्ज विहारी विहारिणी युगल सरकारलाई कोटि कोटि नमन वन्दन गर्दै परम पूज्य सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। आमन्त्रित सम्पूर्ण देवी देवता, इष्ट देवता, वास्तु देवता, पितृदेवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणबिन्दमा कोटि कोटि नमन वन्दन गर्दै आमा विन्ध्यवासिनी दुर्गा पञ्चायनी भगवतीको चरणबिन्दमा दण्डवत नमन। साक्षात परम्बा भगवतीको वाङ्मय प्रतिमूर्ति श्रीमद् देवी भागवतको चरणबिन्दमा दण्डवत नमन वर्षाउँदै वरण भएर बस्नुभएका सम्पूर्ण गुरुजन आचार्यजन सबैका चरणबिन्दमा प्रणाम वन्दन। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, विशिष्ट अतिथिगण, उपस्थित सम्पूर्ण सज्जनवृन्द, सम्पूर्ण भगवानका भक्तहरू, कथाप्रेमी भागवत भक्तजन, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि दण्डवत नमन गर्दै यस मञ्चको तर्फबाट सम्पूर्णमा प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। श्रीमद् देवी भागवत कथाको आज हामी छैठौँ दिनमा यो दिवा सत्रमा उपस्थित भएका छौँ। परम्बा भगवतीको कृपा असीम अनुकम्पाले आज यो भागवती गङ्गामा गोता लगाउने अवसर हामीलाई मिलेको छ। साक्षात परम्बा भगवतीको वाङ्मय प्रतिमूर्ति यस ग्रन्थको आनन्द लुट्ने अवसर हामीलाई मिलेको छ। केही क्षण भगवान नामलाई गुणगान गर्दै अनि हामी कथामा प्रवेश गर्छौँ। कलियुगमा भगवानको नामको महिमा अत्याधिक छ। यो 9 दिनसम्म पनि बस म एकै मात्र परिवर्तन चाहन्छु हजुरहरूसँग कि हजुरको जीवमा, हजुरको जिब्रोमा सदा सर्वदा जुन भगवानलाई प्रिय मान्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उनी भगवानको नाम आइरहोस् भन्न चाहन्छु सबै। त्यही भएर साम्ब सदाशिव प्रभु भगवान शङ्कर भोलेनाथलाई स्मरण गरौँ। तत्पश्चात हामी कथामा प्रवेश गर्छौँ। उनै शिवाकी शिवस्वरूप, उनै नारायणकी लक्ष्मी स्वरूप, उनै ब्रह्माकी सरस्वती स्वरूप हामीले कथामा श्रवण गरेकै छौँ। परम्बा भगवतीले कसरी पटक पटक अनेक अनेक रूपमा यो धराधाममा आफ्ना भक्तका लागि, देवी देवताको लागि बार बार प्रकट भएर दर्शन दिनुभएको छ, रक्षा गर्नुभएको छ। आउनुहोस् केही क्षण भगवान साम्ब सदाशिव प्रभुलाई स्मरण गरेर अनि दिव्य कथामा प्रवेश गर्छौँ। सबैले गाउनुहोला। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर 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 भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
सबैले मन्द मन्द ताली सेवा गर्दै आफ्ना आफ्ना इष्टदेवलाई याद गरेर नाम कीर्तन गर्नुहोला। जय शम्भो। गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय।
गंगाधराय शिव गंगाधराय, हर हर भोले नमः शिवाय।
गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय।
गंगाधराय शिव गंगाधराय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
गोपेश्वराय शिव गोपेश्वराय, हर हर भोले नमः शिवाय।
गोपेश्वराय भोले गोपेश्वराय, हर हर भोले नमः शिवाय।
गोपेश्वराय शिव गोपेश्वराय, हर
यताबाट नफर्किनु होला है त, यता बाटोपट्टि नजानु होला, यताबाट एकहोरो पठाउनु होला। स्वयंसेवकहरू अगाडि बसिदिनुहोस् त एक दुईजना, यताबाट फर्किन नदिनु होला है, फेरि धेरै भिड हुन्छ।
नाटेश्वराय शिव नाटेश्वराय हर हर भोले नमः शिवाय।
नाटेश्वराय शिव नाटेश्वराय हर हर
भोले नमः शिवाय।
नाटेश्वराय शिव नाटेश्वराय हर हर भोले नमः शिवाय।
नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
शम्भो
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
हर हर भोले
नमः शिवाय। शिव शङ्कर भोलानाथ को आजको आनन्दको, श्रीमद्देवी भागवत महापुराण को, भक्त र भगवान को।
जय हो, जय हो।
जय।
भगवान नाम जुन भगवान प्रिय लाग्नुहुन्छ, हृदयबाट प्रेम गर्नुहुन्छ, उनकै नाम लिन पछि नपर्नु। एउटै यही भगवानकै लिनुपर्छ भनेर भनिदिएर तोकिने छैन। हजुरको मनले प्रेम गर्न पर्यो नि, हैन? पञ्चायन देवता मान्नुहुन्छ, हर सनातनीले पञ्चायन देवता मान्दछन्। त्यसमध्ये जसलाई प्रेम गर्नुहुन्छ उसलाई भजे पनि भयो, सत्यलाई पुकारे पनि भयो, नारायण भजे पनि, राम भजे पनि, आनन्द तत्त्व नै प्राप्त गर्ने हो। सबले त्यही आनन्दको खोजीमा भगवानको धाम धाउनुहुन्छ। एकजना भक्तले सोध्नुहुन्थ्यो कि मन्दिरमा गएर किन पूजा गर्ने? भगवान त ईश्वर सर्वभूतानाम हृदय से अर्जुन तिष्ठति। भगवान भन्नुहुन्छ म प्रत्येक जीवको हृदयमा छु, कण कणमा छु, हर यत्र तत्र सर्वत्र छु। भगवान भन्नुहुन्छ भने मन्दिरमै किन जान पर्छ भनेर प्रश्न गर्नुभएछ। सद्गुरुदेवले कस्तो सुन्दर उत्तर दिनुभयो, सुन्नु है।
कस्तो सुन्दर उत्तर छ। एउटा गाडी चलाउने मान्छे गाडी चलाएर जाँदै थियो, उसको गाडीको टायर पङ्चर भयो। अब त्यो गाडीको टायरमा हावा भर्नुपर्ने भयो। अब हावा त यत्र तत्र सर्वत्र छ, छ कि छैन? अलि बोल्नुपर्छ क्या, छ कि छैन? एकचोटि राधे राधे भन्नौ न त। अब त्यो हावा त यहीँ पनि बगिरहेछ, यत्र तत्र छ। अब हावा यहीँ छ भनेर टायर खोलेर राखेर हुन्छ? त्यसमा हावा भर्न कहाँ जानुपर्छ? ग्यारेजमै जानुपर्छ, हो कि होइन? त्यस्तै भगवानलाई पहिलो चरणबाट प्रेम गर्न पनि मन्दिर पुग्न पर्छ। भगवान त यत्र तत्र हुनुहुन्छ, तर जोडिने एउटा स्थान हुनपर्छ। घरमा दरबार जत्रो महल बनाउनुहुन्छ, भगवान राख्ने मन्दिर यति सानो हुन्छ, यति सानो कि मान्छे बस्न पनि ठाउँ छैन। छोरालाई, नातिलाई, पनातिलाई, हजुरबालाई, हजुरआमालाई सबैलाई पुग्ने कोठा हुन्छ। हुँदा हुँदा शौचालय जाने पनि एकदम भिआइपी स्ट्यान्डर्ड बनाएको हुन्छ, तर भगवानको लागि सिँढी मुनि, भगवानको लागि ऊ छतमा जाने ठाउँमा सानो ठाउँ पारेर जसले त्यो दरबार बनाउने क्षमता दियो, जसले त्यो प्राण बचाउने, धन कमाउने सारा सर्वस्व शक्ति प्रदान गर्यो, उसको लागि स्थान कहाँ छ? एकदम कुनामा। भगवान त त्यो दरबारको, त्यो घरको मालिक भनेकै प्रभु हो हजुर, भगवान हो। यसकारण भगवानको निमित्त भला यस्तो प्रेम गरिदिनुहोस् न, आफू जहाँ सुत्नुहुन्छ सँगै सुताइदिनु भगवानलाई, बरु त्यो प्रेम बरु भगवानलाई प्रिय लाग्छ। जहाँ सुत्नुहुन्छ सँगै अङ्कमाल गरेर बरु सुताउनु भगवानलाई, मेरो पुत्र सम्झिनु, पति सम्झिनु, जे सम्झिनुहुन्छ। तर प्रेम हुनपर्छ, श्रद्धा हुनपर्छ, विश्वास हुनपर्छ। श्रद्धा र विश्वास महाकाव्य रामायणमा भनिएको छ। श्रद्धा र विश्वास भनेको भगवान शङ्कर र माता गौरीको स्वरूप हो भनेको छ। त्यस्तै यहाँ आज जो श्रीमद् देवी भागवत कथाको श्रवण गर्न पाल्नुहुने भक्तहरूलाई पनि बिना श्रद्धा र बिना विश्वास यो कथा श्रवणको पनि लाभ मिल्दैन रे। प्रेम हुनु पर्यो, श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो रे। त्यही भएर हिजो हामीले कथा प्रसङ्गमा श्रवण गऱ्यौँ। थोरै कथा जोड्छु, फेरि हाम्रो अतिथिगणहरूलाई सम्मान कार्यक्रम छ। यहाँ कथा हामीले पूर्व प्रसङ्गमा श्री राम चरित्रको कथालाई छोटो संक्षेपमा श्रवण गऱ्यौँ। श्री कृष्ण चरित्रको कथामा पनि हामीले संक्षेपमै चरित्र श्रवण गऱ्यौँ। र भगवान श्री कृष्णको समयमा हिजो हामीले साँझको महात्म्यमा पनि श्रवण गऱ्यौँ। जब भगवानलाई मणिचोरको आरोप लाग्छ तब वसुदेवजीले पनि वासुदेवको लागि सुन्दर श्रीमद् भागवत कथाको आयोजना गर्नुभएको हिजो हामीले साँझमा कथा श्रवण गऱ्यौँ। त्यस्तै हिजो दिवा सत्रमा यहाँ दक्षपुत्री दिति र अदिति, जसले स्वयं श्राप प्राप्त गरेपछि देवकी र रोहिणी भएर आएर कसरी पुत्रसँग वियोग हुन पर्यो भन्ने प्रसङ्ग, त्यो श्रापले भगवानलाई पनि नछोड्दो रहेछ, देवतालाई पनि नछोड्दो रहेछ, कर्मको फल सबले भोग्न पर्ने रहेछ भन्ने प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। त्यस्तै गुरु शुक्राचार्य तपस्यामा गएको बेला नक्कली गुरु शुक्राचार्य आएर कसरी देवताको लागि यज्ञ होम होमादि गर्नुभयो त्यो प्रसङ्गलाई श्रवण गर्दै भगवान श्रीहरि भगवानका विभिन्न अवतारहरूको वर्णन श्रवण गर्यौँ। त्यस्तै आज यहाँ त्रिदेवको अर्को जन्म यानि कि भगवान विष्णु, भगवान श्रीहरि स्वयं र भगवान शङ्कर अनि ब्रह्माजीको अर्को रूपमा जन्म भएको प्रसङ्ग, दत्तात्रेय, दुर्वासा र चन्द्रमाको रूपमा किन आउनु पर्यो भन्ने प्रसङ्गलाई छोटो श्रवण गर्छ। एकपटक त्रिलोकमा त्रिदेवहरूले चर्चा गर्नुभएछ अनसुया माताको। अत्यधिक अत्यन्त पतिव्रता स्त्री जसको सुभाष यानि कि गुणको बयान त्रिलोकमा पुगेछ। तब त्रिदेवहरूले बडो प्रशंसा गर्नुभएछ अनसुया माता। त्रिदेवीहरूले सल्लाह गर्नुभएछ, एकपटक यति धेरै प्रशंसा सुनिसक्यौँ, एकचोटि चाहिँ परीक्षा लिन पठाउन त हामी।
तब त्रिदेवीले त्रिदेवलाई परीक्षा लिन पठाउनु भएछ अनसुईया माताकोमा। अत्रि मुनिकी पत्नी वनमा कुटीमा बस्नुहुन्छ, नित्य भगवानको सेवा गर्नुहुन्छ। आज बिहानैदेखि बडो मन आनन्दित छ, किन त्रिदेवहरूको आगमन हुनेवाला छ। उहाँलाई थाहा छैन अनसुईया मातालाई। त्रिदेवहरूले परीक्षा लिनको लागि बटुक ब्राह्मणको भेष धारण गरेर भिक्षाटन गर्न भनेर अनसुईया माताको द्वारमा पुग्नुहुन्छ। भिक्षा माग्नलाई तयार हुनुभयो। अनसुईया माता प्रसन्न हुनुभयो। यो वनको कुटीमा पनि एकैपटक तीन तीन बालक आएछन् भिक्षा माग्नलाई। जे जस्तो फल कन्दमूल अन्न जे थियो पात्रमा तयार गरेर अनसुईया माता भिक्षा प्रदान गर्न बाहिर निस्किनुहुन्छ। तब आज त्रिदेवहरू भन्छन्, हामीलाई यो भिक्षा स्वीकार्य छैन। यदि हामीलाई प्रदान गर्ने हो भने बिना वस्त्र भिक्षाटन गर्नुहोस्, बिना वस्त्र। यस्तो प्रकारको त्रिदेवले माग राख्नुभयो। अब देवी चकित पर्नुहुन्छ अनसुईया माता, प्रदान गरौँ त कसरी गरौँ, मेरो पतिव्रता धर्म पनि नष्ट हुने भयो, तीन तीन बालकलाई म खाली पनि कसरी पठाउँ, बल्ल बल्ल आज कुटीमा केही ब्राह्मण मसँग केही माग्न आएका छन्। घरमा केही कुरा कोही माग्न आयो भने सकेसम्म खाली हात नपठाउनु रे, सकेसम्म जति सम्भव छ हजुरको योग्यताले हजुरको क्षमताले केही न केही प्रदान गरेरै पठाउनु भन्नुहुन्छ। अब कसरी खाली पठाउँ त्यो पनि। तब चिन्तित हुनुहुन्थ्यो। तब तुरुन्तै हातमा जल लिएर अभिमन्त्रित गर्नुभयो र आफ्ना इष्टदेवलाई याद गरेर भन्नुहुन्छ, हे प्रभु, आजसम्म मैले यदि सच्चा धर्मको पालन गरेको छु भने यी तीनवटा ब्राह्मणलाई, यी बटुकलाई साना साना 1.5-2 महिनाका साना साना बच्चा बनाइदिनुहोस् भनेर जल छर्किदिएको त यति साना साना बालक हुनुभयो भगवानहरू। स्वयं भगवान श्रीहरि पनि, भगवान शङ्कर पनि अनि ब्रह्माजी पनि। तब तिनै बालकलाई लगेर माताले स्तनपान गराउनुभयो, आफूले आफूलाई प्राप्त भएको वचन निभाउनुभयो। तब झोलुङ्गामा राखेर हल्लाउन थाल्नु। त्रिदेवीहरूले सल्लाह गर्नुभएछ, अब त हाम्रा पतिदेवहरूले परीक्षा लिएर फर्किने बेला भयो होला, हेरौँ त भनेर अन्तर्दृष्टिले हेर्दा त पतिदेवहरू त झोलुङ्गोमा झुल्दैछन्। अब के गर्ने, अब आपत आइपर्यो, के गर्ने? अब हामीले पनि युक्ति लगाएर भिक्षुणीको भेष धारण गरेर भिक्षा माग्न जाने भनेर जानुभयो। जब भिक्षा माग्न पुग्नुहुन्छ अनसुईया माता अचम्मित हुनुभयो, किन अघि भर्खर तीनजना बटुक ब्राह्मण आए, अब तीनवटी भिक्षुणी आउँदैछ। तुरुन्तै पात्रमा केही अन्न प्रदान गर्छु भनेर निस्किँदा ती भिक्षुणीहरूले भन्छन्, हे माता, हे देवी, यदि हजुर साँच्चै हामीलाई भिक्षा प्रदान गर्न चाहनुहुन्छ भने त्यो भित्र झोलुङ्गोमा हल्लाउँदै गरेका ती साना साना बालक हामीलाई भिक्षाको रूपमा दिनुहोस् भन्नुभयो। बातचित चल्दै थियो, अत्रि मुनि आइपुग्नुहुन्छ। जब अत्रि मुनिले देख्नुभयो यी कोही साधारण व्यक्ति होइनन्, साक्षात त्रिदेव अनि त्रिदेवी आएछन् आज घरमा। हतार हतार चरण वन्दन गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ अनि भन्नुहुन्छ, प्रभु यो पटक जबरजस्ती मेरी पत्नीले हजुरहरूलाई पुत्र बनाइछन्, अर्को पटक हजुरहरू हाम्रो घरमा पुत्र बनेर आइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो अत्रि मुनिले। तब साक्षात त्रिदेव र त्रिदेवीले आफ्नो स्वरूपमा आएर दर्शन दिनुहुन्छ, तत्पश्चात वरदान पनि दिनुहुन्छ, अवश्य हामी पुत्र बनेर आउनेछौँ भन्नुभयो। र समयकाल बित्दै गएपछि उनै भगवान श्रीहरि दत्तात्रेय मुनिको रूपमा उहाँको घरमा आउनुहुन्छ, भगवान शङ्कर दुर्वासा मुनिको रूपमा आउनुहुन्छ अनि स्वयं ब्रह्मदेव चन्द्रमाको रूपमा आउनुहुन्छ। बोल्नु अनसुईया माताको, आजको आनन्दको, भक्त र भगवानको हरि।
जय हो, जय हो, जय हो।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बाँसुरीको धुन सुनेर।
आज बाँसुरीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज मुरलीको धुन सुनेर।
आज मुरलीको धुन सुनेर।
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा।
के चढाउँ प्रभु तिम्रो चरणमा।
फुल चढाउँ भने भमराको जुठो,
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 भमराले छोडी गयो फुल, आज बंसीको धुन सुनेर।
भमराले छोडिदियो फुल फुल फुल, आज बंसीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बाँसुरीको धुन सुनेर।
आज बाँसुरीको धुन सुनेर।
कृष्ण कन्हैया लाल की।
जय हो।
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा।
के चढाउँ प्रभु तिम्रो चरणमा।
मह चढाउँ भने मौरीको जुठो,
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 मौरीले छाडी गयो म आज बंसीको धुन सुनेर।
मौरीले छाडी गयो मह मह मह, आज मुरलीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बाँसुरीको धुन सुनेर।
आज बाँसुरीको धुन सुनेर।
बंसी वालेको।
जय हो। राधा कृष्ण भगवान को, लक्ष्मीनारायण भगवान को, श्री नवदुर्गा भगवती को।
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो
को जुठो,
जल चढाऊ भने माछाको जुठो,
जल चढाऊ भने माछाको जुठो,
माछाले छाडी गयो जल जल जल, आज मुरलीको धुन सुनेर।
माछाले छाडी गयो जल जल जल, आज मुरलीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बाँसुरीको धुन सुनेर,
आज बाँसुरीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर,
आज बंसीको धुन सुनेर।
आज बंसीको धुन सुनेर।
कृष्ण कन्हैयालालको,
जय हो,
जय हो,
अनसुईया मैयाको, श्री
जय हो,
जय हो,
लक्ष्मीनारायण भगवानको,
जय
जय हो,
श्री सीताराम भगवानको,
हो,
जय हो,
जय,
गौरी शंकर महादेवको, आजको आनन्दको, भक्त भगवानको,
जय हो, जय हो, जय हो,
जय हो,
श्रीमद् देवी भागवत महापुराणको,
जय हो,
जय हो। कृष्णचन्द्र भगवानको। अब सबैले गरौँ है त एकचोटि, बाहिर हुने महानुभावहरूले पनि है त। बोलिए बाल मुकुन्द कुन्दानन्द कन्द प्रजानन्द सचितानन्द बाल गोपाल बंशी बिहारी लाल मोर मुकुटवाले कृष्ण कन्हैयालाल गोवर्धन गिरिधारी कृष्ण मुरारी माखन चोर पीतम्बरधारी देवकी नन्दन कंसमर्दन दामोदर भगवानको। अहिले मात्रै खार्जी जोक्काले पुराण लागेछ भन्दै हुनुहुन्छ क्या।
भक्तवत्सल भगवानको, श्रीमद् देवी भागवत महापुराणको।
जय हो, जय हो।
बडो सुन्दर भावसँग श्री व्यासजी महाराज भगवतीको प्रशंसा गर्नुहुन्छ। अतः सर्वेषु शास्त्रेषु देवी सर्वोत्तमा स्मृता। केवल देवीलाई स्मृति गर्दा मात्र पनि समस्त शास्त्रको स्मृति गरे बराबरको फल प्राप्त हुन्छ रे। सो बराबर रहनुहुन्छ रे माता परम्बा भगवती। त्यही भएर त विद्या रूपेण संस्थिता भनेको छ नि। बुद्धि रूपेण, विद्या रूपेण, छाया रूपेण, मातृ रूपेण, हरेक हरेक स्थितिमा परम्बा भगवतीलाई नै संज्ञा दिएको छ, स्थान दिएको छ, माता मानिएको छ प्रत्येक जीवभित्र। ल एकपटक राधे राधे भनौँ हजुर। ल अब स्वयंसेवकज्यूहरूले छिटो छिटो अगाडि उभिनुभएका भक्तहरूलाई बसाइहाल्नु त छिटो। ल त चाँडो बसाइदिनु त सबैलाई। भजनको समयमा आएर हजुरहरू फेरि पनि पूजन कार्यलाई अगाडि बढाइदिनु होला। अहिले भजन आउँछ अनि फेरि सुन्दर पूजनलाई अगाडि बढाइदिनु होला। अब यहाँ अघि प्रसङ्ग बडो सुन्दर महिषासुरको प्रसङ्ग छ। भगवतीको स्तुति श्री व्यासजी महाराजले शौनक आदिक ऋषिमुनिहरूलाई समस्त शास्त्रलाई पनि परम्बा भगवती किन मान्नु भएको छ भने, हजुरहरूले वेदलाई के भन्नुहुन्छ? वेद माता भन्नुहुन्छ हो कि होइन? के भन्नुहुन्छ? अनि यी समस्त शास्त्रहरू त्यसै भनेको छ त भागवतजीमा निगमकल्प त भनेको थियो नि। निगम भनेको वेद, वेदरूपी वृक्षको पाकेको फल भागवत मानिएको छ भने समस्त शास्त्र स्वरूप किन देवी भगवतीलाई मानियो? वेदका प्रत्येक ऋचाहरू स्त्री हुन्, देवी हुन्, भगवती हुन्। त्यसमा सबैभन्दा उच्च मन्त्र भनेर गायत्री मन्त्र मान्नुहुन्छ, गायत्री आमा भनेर पुकार्नुहुन्छ, ती पनि स्त्री नै छन्। एकपटक राधे राधे भन्दैनौ न त। अब त्यसमा पनि भगवानलाई अर्पण गर्ने जललाई हामी गङ्गा आमा भन्छौँ, गङ्गा जल। भगवान श्री नारायणलाई प्यारो लाग्ने तुलसी पत्र पनि तुलसी आमा नै हुनुहुन्छ। भगवान शङ्करलाई चढाउने दुधमा पनि गौमाता रूपी आमाले नै प्रदान गर्नुहुन्छ। अनि हामी सारा जीव पनि यही भूमि, यही धरती आमामै विलीन, यही धरती आमामा बसाई, यही धरती आमाको आश्रय, यही धरती आमाबाट भोजनपान, यही धरतीमा फेरि हामी विलीन भएर जान्छौँ। आमाको संज्ञा, आमाको स्थान बडो उच्च मानिएको छ। यसकारण श्रीमद् देवी भागवतमा बडो प्रेमसँग यहाँ आज श्री व्यासजी महाराजले भगवतीको आराधना गर्नुहुन्छ। साक्षात भगवान शंकर की शिवा, उनै श्री नारायण की लक्ष्मी, उनै भगवान स्वयं सरस्वती स्वरूपा महालक्ष्मी महासरस्वती अनि महागौरी। अब यहाँ अगाडि कालिका भगवतीको कथा आउँछ, जसले भगवान श्री कृष्णलाई स्मरण गर्दा कृष्ण स्वरूप हुनुभयो अरे। कालिका भगवती पनि कृष्ण रङ्गमा परिणत हुनुभयो अरे। कस्तो सुन्दर कथा छ, अब सुन्नुहोस् है सबैले प्रेमले राधे राधे भनिदिनु न एकचोटि। त्यही भएर देवी भागवत साधारण ग्रन्थ छैन। साँच्चै राधा नामको महिमा सुन्नु हो भने देवी भागवत सुन्न पर्छ। जसले भगवान तत्त्वलाई प्रेम गर्नुहुन्छ नि, त्यो प्रेम तत्त्व भक्ति नभई प्राप्त हुँदैन। भक्तिको सुन्दर परिभाषा परिचय श्रीमद् देवी भागवतमा छ। गृहस्थ जीवन अँगाल्नु भनेर बार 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 सिकाउनु पनि भएको छ। श्री सुखदेव जस्तो परमहंसले पनि गृहस्थ जीवन अपनाएको कथा, अब भोलिको कथामा श्री नारदजीले पनि गृहस्थ जीवन अपनाएको कथा आउँछ। हामीले धेरै कथाहरू श्रवण गरेका छौँ, तर श्रीमद् देवी भागवतमा किन यसरी भेद छ त? भागवतले एउटा भन्ने, विष्णु पुराणले एउटा दिने ज्ञान, फेरि देवी भागवतले एउटा। किन भन्दा यो कल्प भेदको हिसाबले कहिले भगवान त्यो रूपमा आउँदा ब्रह्मचर्यमा बस्नुभयो, कहिले गृहस्थमा जानुभयो, ती पटक पटकका ती कथाहरूलाई यहाँ बार बार वर्णन गरिएको छ। त्यही भएर त यहाँ बार बार भनिएको छ कृष्ण द्वैपायन व्यासजी महाराजले रचना गर्नुभएको श्रीमद् देवी भागवत भनेर वर्णन गरिएको छ। यसकारण अगाडि बडो सुन्दर भावसँग यहाँ महिषासुरको जन्म, महिषका पुत्र महिषासुर, जसले यस धरतीमा जब उनको महिषासुरको रूपमा जन्म भयो, अति शक्तिशाली बलशाली, जसमा कोही साधारण व्यक्ति थिएन। हेर्नुहोस् है, न महिषासुर साधारण थियो, न रावण, न कंस, यी जति पनि दैत्यहरू जन्मे नि यो धरतीमा कोही साधारण थिएन। ती दैत्य रूपमा आउनु पनि हरिकृपा नै हो, किनभने जब जब दैत्य रूपमा अत्यन्तै बलशाली भएर आएका छन्, उनीहरूको उद्धारको लागि भगवान पनि आउन बाध्य हुनुभएको छ। उद्धारको लागि है। हामीलाई लाग्छ कि यसको अन्त्य गरिदिनु भयो, यसको नाश भयो, होइन। भगवानको स्पर्शले के हुन्छ? उद्धार हुन्छ। होइन भने पुतना जस्तो दैत्य भगवानलाई मार्छु मार्छु भनेर आउँदा भगवानले आमाको स्थान दिनुभएको छ, परम गति प्रदान गर्नुभएको छ। भने भगवानलाई त्यसै करुणा सिन्धु भनेको होइन, दीन दयाल भनेको होइन, पतित पावन भनेको होइन। यी धेरै नामहरू बडो आनन्दित नामहरू छन्। त्यसैले त भगवानलाई आनन्दको स्वरूप मानिएको। हामी सबै जति पनि जीव छौँ त्यही आनन्दकै खोजीमा छौँ। आज सत्सङ्गमा आएर बस्नु भएको छ, किन? त्यही आनन्दकै खोजीमा हुनुहुन्छ हजुर सबैजना। अनि आनन्दको रूप श्री राम श्री कृष्ण प्रभु स्वयं चैतन्य रूपा चैतन्य रूपिणी, जो परम्बा भगवती पनि चैतन्य रूपिणी मानिनुहुन्छ, भगवान पनि चैतन्य रूपा मानिनुहुन्छ, सोही प्रकार उनैको प्राप्तिको लागि हुनुहुन्छ। बडो प्रेमसँग यहाँ आज महिषासुर जो बढ्दै गए, उनको मनमा भावना आएछ, स्वर्ग प्राप्तिको चाहना लागेछ, देवतामाथि विजयको प्राप्तिको इच्छा लागेछ। तब गएर ब्रह्माजीको तपस्या गर्न लाग्छन्। ब्रह्माजीलाई दसौँ हजार वर्षसम्म तपस्या गरेर अति प्रसन्न बनाउँछन् र ब्रह्माजीले आएर भन्नुहुन्छ, बाबु तिमीलाई के वरदान देऊ? महिषासुरले भन्छन्, ठिक छ, मलाई कहिल्यै पनि नमर्ने अमर बनाइदिनुहोस्। ब्रह्माजी भन्नुहुन्छ, यो वरदान म दिन सक्दिनँ, अर्को कुनै वरदान माग भन्दा सबैतर्फ हेरे सब शक्तिशाली छन्, इन्द्रले पनि वध गर्न सक्लान्, भोलि नारायण आएर वध गर्देलान्, शिव आएर वध गर्देलान्, कसले आएर के गर्देला, उनलाई चिन्ता भयो भयो भयो। तब त्यति बेला याद आएछ, त्यसो भए मेरो मृत्यु कुनै स्त्रीको हातबाट मात्रै होस्, अरू कसैबाट मेरो मृत्यु नहोस्, किनभने एउटी अबला स्त्रीले के चाहिँ गर्न सक्छ र, स्त्रीसँग त म यसै पनि जितिहाल्छु नि, मेरो जित निश्चित छ भनेर महिषासुरले वरदान माग्यो ब्रह्माजीसँग, केवल केवल एक स्त्रीको हातबाट मात्रै मेरो मृत्यु होस्। अब ब्रह्माजीले वरदान दिनुभयो। महिषासुर यति दुष्ट, यस्तो प्रकारले आफ्ना दैत्यहरूलाई शक्तिशाली बनाउँदै गयो। हेर्नुहोस्, त्यो समयमा दैत्यहरू पनि यज्ञ होम होमादि गर्थे दैत्यको शक्ति वृद्धि गर्नको लागि। तब यहाँ असाध्यै ठुलो तप तपस्या गर्न लाग्दा अब सब दैत्यहरू साथमा आउन लागे। इन्द्रलोकमा हमला गर्न लाग्यो महिषासुरले। इन्द्रसँग भयङ्कर युद्ध चल्यो। हजारौं वर्ष युद्ध गर्दा पनि अब इन्द्रले भाग्ने अवस्था आयो। स्वर्गलोक छोडेर इन्द्र भाग्न लाग्छन्। स्वर्गमाथि महिषासुरले आफू विजय प्राप्त गर्न लागे पश्चात बडो अट्टहास गर्न लाग्छन्। ओहो, मैले सम्पूर्ण लोकलाई अब विजय प्राप्त गर्नु छ, अब मैले वैकुण्ठमा पनि हमला गर्छु, त्यो विष्णुको पदलाई पनि मै प्राप्त गर्छु, त्यो शङ्करको पद पनि मै प्राप्त गर्छु, कैलाश पनि मेरै, वैकुण्ठ पनि मेरै, स्वर्गलोक पनि मेरै, यी सब देवताहरूलाई यहाँबाट भगाउँछु भनेर आज महिषासुर बडो गर्जनको साथमा युद्धको लागि तयार भयो। भगवान श्रीहरि पनि युद्ध गर्न तयार हुनुभयो। 10,000 वर्षसम्म शङ्कर प्रभु र भगवान नारायण युद्ध गर्दै हुनुहुन्छ। हार हुँदैन, जित हुँदैन। अब परिणाम के आउँछ त? किन यस्तो भयो? बार बार हामी युद्ध गर्दा पनि हाम्रो हार छ। अब हामीले के गर्ने? कहीँ गर्दा पनि पार लागेन। तब त्यति बेला सबैले भन्न लाग्छन् यहाँ उद्यम किल कर्तव्य यथा बुद्धि यथाबलम। यस्तो उद्यम गर्नु जसको कारणले गर्दा बुद्धि प्रयोग गरेर यसको अन्त्य हुनुपर्छ। अब कसरी हुन्छ? ब्रह्माजीले आएर भन्नुभयो जब, तब मात्र पत्तो लाग्यो कि यसको मृत्यु त स्त्रीको हातबाट मात्रै हुन्छ। अब बुद्धि लगाउनु पर्यो नि, त्यहाँ बल लगाएर काम छैन। अब के गर्ने? अब भगवती, उनै परम्बा भगवतीको स्तुति गर्ने सबै मिलेर भनेर आज सम्पूर्ण देवी देवता सबै मिलेर हजारौं वर्ष युद्ध गर्दा पनि इन्द्रपद खोसेर गइसक्दा पनि केही नलागेपछि भगवतीको आराधना गर्नुहुन्छ। उनै परम्बा भगवती जो साक्षात जगज्जननी जगदम्बा परम्बा मणिदीप वासिनी, जसको स्तुतिले प्रकाशमय दर्शन दिनुहुन्छ, परम्बा भगवती मैया की। हजुरलाई मैले बार बार पहिलो दिनदेखि आज छैठौँ दिनमा आइपुगिसकेँ, एउटै कुरा बताउँदैछु। परम्बा भगवतीको साक्षात सत्य रूप चाहिँ देवी भागवतले प्रकाशमय भनेको छ, उज्यालो। त्यही प्रकाशमयबाट भगवान कहिले कालिका बन्नुहुन्छ, कहिले चण्डी बन्नुहुन्छ, कहिले रौद्री बन्नुहुन्छ, कहिले शिवा बन्नुहुन्छ, कहिले महालक्ष्मी, कहिले महासरस्वती, कहिले महागौरीको रूपमा अनेक अनेक रूप स्वयं परम्बा भगवती प्रकट भएर आउनु भएको छ। जब परम्बा भगवतीको सबैले यहाँ स्तुति गर्न लाग्छन्, तब स्तुति गरिसकेपछि स्वयं परम्बा भगवती दुर्गा भवानीको रूपमा प्रकट भएर एक सुन्दर वनमा गएर विचरण गर्न लाग्नुहुन्छ। अब यसरी हाँस्न लाग्नुभयो, यसरी आनन्द लिन लाग्नुभयो कि उनै महिषासुरका एक सैन्य बलमा रहेका ताम्र नाम गरेका एक दैत्य हुन्छन्, उनले ती स्त्रीलाई देख्न पुग्छन् परम्बा भगवतीलाई। जब देख्न पुगे, देखेपछि त मोहित भएछन्, यस्ती सुन्दरी, यस्ती सुन्दरी स्त्री त हाम्रो महाराज महिषासुरसँग विवाह हुनपर्छ, लगेर सुनाउनु पर्यो भनेर ताम्रले गएर महिषासुरलाई गएर भनेछन्, महाराज त्यो जङ्गलमा यति सुन्दरी स्त्री छिन्, यति सुन्दरी वनदेवी हुन् कि भूदेवी हुन् कि कहाँबाट आइन् थाहा छैन, तर यति सुन्दरी छिन् कि म त मोहित भएर मलाई लाग्यो कि हाम्रो महाराजसँग तिनको विवाह होस्। जब ताम्रले यसरी खबर पठाउँछन् तब तुरुन्तै दुर्धर र दुर्मुखलाई महिषासुरले पनि त्यो वनतर्फ पठाउनुहुन्छ। ल चाँडोभन्दा चाँडो गएर ती स्त्रीको हात मागेर आऊ, कुरा गरेर आऊ भनेर पठाइदिनु भयो। अब यता महिषासुरले पठाएपछि दुर्धर र दुर्मुख पनि जान्छन् र गएर देवीलाई फकाउन लाग्छ।
ए देवी, हाम्रो महाराज यति शक्तिशाली हुनुहुन्छ, यति बलशाली हुनुहुन्छ, यस्तो सुन्दर हुनुहुन्छ, आज हेर त स्वर्ग पनि प्राप्त गरिसक्नु भइसक्यो, इन्द्रपद प्राप्त गर्न लागिसक्नुभयो। अब हजुरले हाम्रो स्वामीसँग विवाह गर्नुपर्छ, कोही साधारण व्यक्ति होइन, एक पटक त हेर भनेर बडो फकाउँछन्। तर देवीले भन्नुहुन्छ, यदि तिमीहरूको राजा, तिमीहरूको दैत्यका जो स्वामी छन् महिषासुर, उनलाई मसँग इच्छा, विवाह गर्ने इच्छा लाग्छ भने मसँग युद्ध गरेर जित हासिल गरून्, तब मात्र उनीसँग म विवाह गर्छु, जफ गरेर खबर सुनाइदेऊ भन्नु। तब त्यस भिडमा वास्कल नाम गरेका एक दैत्य थिए, तिनले भनेछन्, अरे देवी तिमी यति कोमल, हेर त एक स्त्री भएर युद्धको याचना गर्ने पटक्कै सुहाएन, त्यही भएर तिमी हाम्रो महाराजसँग विवाह गर भनेर बडो सुन्दर भावसँग आफ्नो स्वामीको प्रशंसा गर्न लाग्छन्। तर भगवतीले तिनीहरूलाई पठाइदिनुहुन्छ, फिर्ता पठाउनुहुन्छ। तब फेरि बार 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 दैत्यका दूतहरू आएर भगवतीसँग विवाहको याचना गर्न लागेपछि अब भगवतीले सोच्नुभएछ, अब यिनीहरूको उद्धार गर्ने समय आयो। तब उद्धार गर्ने समय आएपछि पटक पटकसम्म युद्ध गर्न नमाने पश्चात विवाहको लागि सबैले भगवतीलाई आराधना गरे पश्चात स्वयं परम्बा भगवतीले सबैभन्दा पहिले ताम्रको उद्धार गर्नुहुन्छ। ताम्रलाई युद्ध मैदानमा परास्त गरेर वध गरिसके पश्चात यो खबर लिएर सम्पूर्ण दैत्यहरू पुग्छन्। तब फेरि दुर्धर र दुर्मुखको भगवती परम्बाले उद्धार गर्नुहुन्छ। फेरि वास्कल जान्छन् युद्ध गर्न, तिनको पनि भगवतीले उद्धार गर्नुहुन्छ। तब चिच्छुर नाम गरेका दैत्यलाई फेरि महिषासुरले पठाउँछन्। एकभन्दा अर्को बलवान, अर्कोभन्दा अर्को बलशाली, अर्कोभन्दा अर्को बलशाली, यस्ता अनेक अनेक दैत्यहरूलाई पठाइसकेपछि परम्बा भगवतीले ती सबैको उद्धार गर्दै जानुहुन्छ। फेरि बिडालाख्य नाम गरेका अन्य दैत्यलाई पठाउनुहुन्छ, उनको पनि भगवतीले उद्धार गर्नुहुन्छ। असिलोमा नाम गरेका दैत्यलाई पठाउनुहुन्छ, उनलाई पनि उद्धार गर्नुहुन्छ। अब चाहिँ केही लागेन, म आफै जान्छु भनेर महिषासुर स्वयं परम्बा भगवतीको दर्शन गर्ने लालसामा जान्छ। जब भगवतीको त्यो अनुहार, त्यो प्रकाशमय ज्योतिर्रूपलाई दर्शन गर्छन्, तब त तुरुन्तै उनीप्रति प्रेम भावना उत्पत्ति भयो। प्रेम पनि होइन, काम वासना उत्पत्ति भयो कि यी स्त्रीलाई मेरी पत्नी बनाउन पाए अझै पनि म यसलाई क्षमा दिने थिएँ भन्ने महिषासुरको मनमा आएछ कि अब के गर्ने। तब बडो दुखित भएर भगवती अब यसको उद्धार त गर्नै पर्छ, गर्ने कसरी? आएर बार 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 विवाहको प्रस्ताव राखेको छ। बार बार भनेको छु कि मसँग युद्ध गरेर परास्त भयो भने मात्र विवाह गर्छु, तर पनि यसले मानेन। यसकारण अब यसको उद्धार गर्ने समय आयो भनेर स्वयं परम्बा भगवती आज महिषासुरसँग युद्ध प्रारम्भ गर्नुहुन्छ र यही दिन नवरात्रको समय मानिन्छ। हजुरहरूले पहिलो दिन नवरात्रमा कलश स्थापना गरेर जमरा राख्नुहुन्छ होइन हजुरहरू? हो कि होइन? सबैले राख्नुहुन्छ? अनि आमा शैलपुत्री चन्द्रघण्टा सबै वैष्णवी देवीहरूको 9 दिनसम्म आराधना गर्नुहुन्छ। अस्ति मैले 9 दिन कतिजना व्रत राख्नुहुन्छ भन्दा मरेर 10 जनाले हात उठाउनु भयो होला है। किनभने नवरात्रमा ए यतिखेर त खाने समय हो, कहाँ व्रत राख्ने भनेर धेरै भक्तहरू भन्नुहुन्छ। तर नवरात्रको महत्त्व नै धेरै ठुलो छ। मैले अस्ति भने नि, नवरात्रमा देवी भागवतमै भनिएको छ कि नवरात्र जतिको समान यो भूमिमै, देवी भागवतमा भनिएको कुरा बताउँदैछु है, यो भूमिमै नवरात्रको व्रत समान दोस्रो व्रत छँदै छैन भनेर देवी भागवतमा उल्लेख गरिएको छ है। अनि वर्षमा जम्मा 4वटा नवरात्र आउँछ।
त्यो चार नवरात्रको आफ्नै आफ्नै महिमा छ। र जुन नवरात्रमा हजुरहरू टीका लगाउनुहुन्छ, जमरा शिरमा धारण गर्नुहुन्छ, त्यो नवरात्रमा यिनै महिषासुरसँग परम्बा भगवतीले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गर्दै 9 दिनसम्म युद्ध गरेर दशौं दिनको दिन परास्त गरिकन महिषासुरलाई आफ्नो त्रिशूलको माध्यमले छातीमा प्रहार गर्नुभयो र उनीसँग आएका अन्य दानवहरूलाई परम्बा भगवतीको वाहन सिंहरूपी त्यस सुन्दर वाहनले पनि चिथुरी चिथुरी मार्न लाग्यो। परम्बा भगवतीले पनि महिषासुरको अन्त्य गरेको कारण महिषासुर मर्दिनी भनेर परम्बा भगवतीलाई बुझिन्छ। बोल्नुहोस् महिषासुर मर्दिनी भगवतीको। त्यही दिन हामी के गर्छौँ? टीका लगाउँछौँ, उत्सव मनाउँछौँ। हामीले दसैँको टीका त लगाउँछौँ, हाम्रा बच्चाहरूलाई सिकाएका छौँ हामीले किन टीका लगाएको हामीले भनेर। 9 दिनसम्म परम्बा भगवतीले यसरी युद्ध गर्नुभयो अनि भगवतीको यो उत्सवमय टीका त्यति मात्रै होइन, भगवान श्री रामले रावणसँग यही 9 दिन युद्ध गर्नुभयो र दशमीको दिन रावणलाई उद्धार गर्नुभयो। त्यही भएर हामी टीका धारण गर्छौँ नवरात्रको समयमा, दसैँ मनाउँछौँ, उत्सव मनाउँछौँ। आजदेखिको छ त, सत्ययुगदेखि चलेको हाम्रो संस्कार हो, सत्ययुगदेखिको हाम्रो परम्परा हो। तर हाम्रो बच्चाहरूलाई होली किन मनाएको, नवरात्रमा टीका किन लगाएको, नवरात्र दसैँ भन्ने बित्तिकै टीका लगाएर पैसा कमाउने मात्रै थाहा छ बच्चालाई। 9 दिन व्रत भन्ने थाहा छैन, 9 दिनको व्रत राख्नुपर्छ भन्ने पनि थाहा छैन, देवीको पूजा उपासना गर्नुपर्छ भन्ने पनि थाहा छैन। अनि गल्ती हाम्रै छ, सिकाएको हामीले छैन नि। उनीहरूले कसरी थाहा पाउँछन् कि हामीले नसिकाइकन, हैन? अनि जमरा एन्टी क्यान्सर हो, त्यही भएर जमराको जुस खान्छन् नि आजकल, कि होइन? त्यो जमरालाई सूर्यको किरण पर्न नदिएर पहेँलो पहेँलो बनाएर हामी शिरमा धारण गर्छौँ ताकि हाम्रो स्वास्थ्य पनि राम्रो होस्, सुन्दर होस्। त्यो जमराको जुस जो बनाएर पान गर्नुहुन्छ भने त्यसले क्यान्सर पनि निको पार्छ भनेर बताइएको छ। साथमा हजुरहरू गौमूत्र पनि पान गर्नुहुन्छ कतिजनाले, गौमूत्रमा पनि एन्टी क्यान्सरको औषधि पाइन्छ। कहीँ बाहिरबाट कसैको मृत्यु भयो अनि मृत्यु भएर हजुर मलामी गएर आउनुभयो, आएपछि हाम्रो संस्कारले भन्छ त्यो कपडा लगाएर भित्र जान हुँदैन, त्यो कपडा बाहिरै स्नान गरेर बाहिरै खोलेर अर्को वस्त्र लगाएर मात्र भित्र जानुपर्छ। किन भनेको भन्दा त्यहाँ धेरै प्रकारका मान्छे छन्, त्यो मर्ने मान्छे रोगी हुन सक्छ, त्यत्रो आगो लगाएर आएको छ, शरीरमा ब्याक्टेरिया बोकेर आएको होला, कीटाणु लिएर आएको छ, बाहिरै त्यो फोहोर छ, त्यो अशुद्ध छ, त्यसलाई बाहिर राख, अब मात्र भित्र प्रवेश गर ताकि घरमा शुद्धता होस्, घरमा कोही अरू बिरामी नपरुन्। कोभिडको समयमा ठिक त्यही नियम लागू भयो, हो कि होइन भन्नुहोस् त? 14 दिन क्वारेन्टाइन राख्यो। हाम्रो शास्त्रले पनि मान्छे बित्यो भने 13 दिन पहिले क्वारेन्टाइन राख्छ, 13 दिन त छुन पाइँदै पाइँदैन, हो कि होइन भन्नुहोस्? त्यही भएर क्वारेन्टाइन निकालेपछि 14 दिनमा बल्ल शुद्ध भयो। यसकारण हाम्रो शास्त्र जो छ वैज्ञानिक आधार पद्धतिमा छ। जुनसुकै पहिले बाहिर वस्त्र खोल, स्नान गर अनि भित्र आऊ भन्दछ। कोही कहीँबाट बाहिरबाट आउनुभयो भने घरमा बच्चा छ भने पानी छोएर आऊ, पानी छोएर। किन पानी? हात धोएपछि हात सफा भयो, त्यो बच्चालाई समाउनु पर्छ, कीटाणु नजाओस्। अनि अहिले सेनिटाइजर आयो होइन, हातमा सेनिटाइज गर्नुपर्छ। त्यही भएर हाम्रो शास्त्र जो छ भोजन गर्नु अगाडि औसानी लगाउनुपर्छ, जल घुमाएर मात्र पान गर्नु, ताकि कुनै पनि कीटाणु बाहिरबाट आएर खानामा सिधा प्रवेश नगरोस्, त्यही खानामा अल्झिँदै गरोस्, आफूले भोजन गरिसकुन्छ उतै लियोस्, ताकि हाम्रो एउटा संस्कार पनि हामीले अपनाएका छौँ। प्रत्येक सबैले निधारमै तिलक धारण गर्नु, अनि त्यो पनि घोटेकै चन्दन लगाउनु, गोपी चन्दन, यज्ञ हवनको चन्दन, त्यो कुनै पनि श्री चन्दन, जुनसुकै चन्दन हजुरहरू धारण गर्नुहुन्छ चन्दन नै लगाउनु। किन? किनभने चन्दन शीतलताको प्रतीक छ र हाम्रो आज्ञा चक्रलाई पनि त्यसले एक्टिभ गराउँछ। अनि विवाहमा मङ्गलसूत्र र पोतेको जुन उपयोग गराइएको छ नि, मैले आज बिहान मात्र एउटा ग्रन्थ पल्टाउँदै थिएँ, त्यसमा लेखिएको थियो 16 श्रृङ्गारमा एउटा श्रृङ्गार पोते धारण गर्नु पनि हो स्त्रीको। त्यो किन भनेको छ भन्दाखेरि छातीको बीचमा पनि चक्र हुन्छ, मुटुसँग सम्बन्धित छ। यसकारण भर्खर विवाह गरेर आएकी स्त्रीलाई त्यो नयाँ घरमा सबै थोक नयाँ हुन्छ अरे, मुटुको धड्कन त्यसै तेज हुन्छ अरे, डर हुन्छ अरे, भय हुन्छ अरे। अनि त्यसले चाहिँ के गर्छ त, शान्त गर्छ अरे त्यसलाई। यसकारण त्यो उपयोग गर्नु, किन पहिला पहिला सो प्रकारले गराइन्थ्यो। आज यहाँ श्रीमद् देवी भागवतमा पनि जुन जुन कारणहरू बताइएको छ, हेर्नुहोस् त, एउटा स्त्रीको हातबाट शास्त्रले भनेको छ नि, गरुड पुराण सुन्नु भएको छ? कतिजनाले सुन्नु भएको छ? हात उठाउनु त एकपटक राधे राधे भनिदिनुहोस्। अब सोध्छु है, गरुड पुराण कतिखेर सुनेको? घरमा कोही बितेको बेला हो? त्यो बितेको बेला भन्दा बाहिर यसै गरी कथा आयोजना गरेर गरुड पुराण कसैले सुन्नु भएको छ? कतिजनाले सुन्नु भएको छ त्यसरी? त्यो मान्छे बितेको बेला चाहिँ पुरा गरुड पुराण हुँदैन नि। सुन्नु है, जो घरमा मान्छे बितेको बेला आयोजन गरिन्छ त्यो गरुड पुराणको थोरै अंश मात्रै सुनाइन्छ त्यहाँ। गरुड पुराण संविधान हो, हामीलाई डरमा भयमा राख्छ ताकि गलत नगरौँ, हामी सत्कर्ममा हिँडौँ। त्यसले हामीलाई डर देखाएको छ नि, हो कि होइन? यसो गर्यो भने यस्तो हुन्छ, यसो गर्यो भने यस्तो हुन्छ, यसो गर्यो भने। अनि त्यति मात्रै कहाँ हो र, त्यति बेला दुना टपरी गाँस त ठिक्क छ, त्यो पनि सुन्नु भएन होला, आदि उदि है। त्यही भएर गरुड पुराणमा एक स्थानमा बडो सुन्दर भावसँग भनेको छ, यदि कसैको मृत्यु सर्पले टोकेर, स्त्रीको हातबाट अथवा पानीमा डुबेर मृत्यु हुन्छ भने उसको उद्धार हुन कठिन छ। तर श्रीमद् देवी भागवतमा हेर्नुहोस् त, सर्पले टोकेर मृत्यु भएको परीक्षितको पनि देवी भागवतको माध्यमले उद्धार भएको प्रसङ्ग छ। र स्त्रीको हातबाट त बार बार सब दैत्यको उद्धार गर्नुभएको छ, उद्धार गर्नुभएको छ माता परम्बा भगवतीले। यस ग्रन्थलाई कोही सामान्य ग्रन्थ छैन। त्यही भएर देवी भागवतलाई 18 पुराणमा पनि राखिएन, 18 उपपुराणमा पनि राखिएन, उपपुराणमा पनि राखिएन। यसलाई पञ्चम वेद मानेर उच्च स्थान दियो। योभन्दा पर श्रीमद् देवी भागवत साधारण ग्रन्थ मानिँदैन। त्यही भएर यसभित्रको जुन कथा छ, आज महिषासुरको यसरी भगवतीले उद्धार गर्नुहुन्छ र सम्पूर्ण देवताहरूले स्तुति गर्न लाग्छन्। सबैले परम्बा भगवतीलाई आज प्रार्थना गर्न लाग्छन्। जसरी परम्बा भगवती बडो प्रसन्न भएर जुन प्रकाशमय, हेर्नुहोस् त, भगवान आउनुभएछ बच्चादेखिको लीला गर्दै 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 स्वधाम गमन गएका प्रसङ्गहरू छन्। भगवान राम चरित्र, कृष्ण चरित्र, वामन चरित्र, सब चरित्रमा। तर परम्बा भगवती प्रकट भएर आउनुहुन्छ, लीला सक्नुहुन्छ, फेरि जानुहुन्छ, थोरै थोरै लीलाको लागि। परम्बा भगवती सानो बालिका भएर जन्मिएको प्रसङ्ग देखाउँदैन यहाँ। यहाँ केवल बताउनुहुन्छ प्रकट भएर सिधा आउनुहुन्छ, उद्धार गरिदिनुहुन्छ दैत्यहरूको, देवताको रक्षा गरिदिनुहुन्छ। जब जब भगवान नारायणले पुकार्नुभयो, भगवान शङ्करले पुकार्नुभयो, जब जब प्रभुहरूले पुकार्नुहुन्छ अवतरित भइदिनुहुन्छ, फेरि जानुहुन्छ अन्तर्ध्यान भएर। यसरी परम्बा भगवती आमाको यहाँ प्रसङ्ग बताइएको छ। जगदम्बा आमाको
जय हो।
हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा माताको फोटो छ,
जीवन हाम्रो छोटो छ।
हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हो हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हो हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ।
कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ।
कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ।
सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ।
सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ।
हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
बोले जगत जननी माता को।
जय हो।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, योगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, योगी भए पनि जानु छ।
आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
जय माता दी। घमण्ड हामी त्यागौँ न, सबैमा माया बाँडौँ न।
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 धनी भए पनि गरिब भए पनि एक दिन त जानै छ।
धनी भए पनि गरिब भए पनि एक दिन त जानै छ।
हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा माताको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ।
सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ।
भक्तवत्सल भगवानको आजको आनन्दको, श्रीमद्देवी भागवत महापुराणको, भक्त र भगवानको।
जय हो, जय हो।
ल बसौँ अब सबैजना बसौँ त, थोरै प्रसङ्ग अझै बाँकी छ अनि मात्र हामी झाँकीमा प्रवेश गर्छौँ। कथा अथाह समुद्र छ, तर पनि थोरै थोरै हामीले यसलाई समेट्ने प्रयास गरेका छौँ। परम्बा भगवती जगत जननी भन्नुहुन्छ, यदा यदा हि साधूनां दुःखं भवति दानवः तदा तेषां च रक्षार्थं देह सन्धारयाम्यहम्। जब जब साधुलाई, देवताहरूलाई, मेरा सन्तानलाई कष्ट हुन्छ तब तब यो धरतीमा म प्रकट भएर आउँछु भनेर बडो प्रेमले भन्नुभएको छ। र महिषासुरलाई एउटा प्रसङ्ग बडो सुन्दर सुनाउनु पनि भएको थियो भगवतीले। एक मन्दोदरी नामकी स्त्रीले विवाह गर्दिन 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 भन्दा भन्दै अन्तिममा एक पुरुष बडो सुन्दर लाग्छ र उनैसँग विवाह गर्ने चारु देशमा नाम गरेका पुरुषसँग विवाह गर्छिन्। तर पछि उनी अर्को दासीसँग क्रीडा गरेको देखेपछि पति त्याग गरेर भगवत प्राप्त गरेको महिषासुरलाई सुनाएको एउटा कथा पनि छ। तर पनि महिषासुरले मेरी पत्नी बन भन्दा भगवतीले यसरी उद्धार गर्नुहुन्छ। अघि बडो सुन्दर प्रसङ्ग छ शुम्भ र निशुम्भको प्रसङ्ग। दुई दैत्यहरू जसले ब्रह्माजीको तपस्या गर्छन् र फेरि पनि अजर अमरको वरदान माग्छन्। ब्रह्माजीले त्यो वरदान दिन असमर्थ हुनुहुन्छ। फेरि शुम्भ निशुम्भले पनि यही वरदान माग्छन् कि स्त्रीको हातबाट हाम्रो मृत्यु होस्। तब उनै परम्बा भगवतीलाई स्तुति गरेर पुनः सम्पूर्ण देवताहरूले स्तुति गर्दा उनैको लागि भनेर स्वयं श्री भगवतीको श्री विग्रहबाट यहाँ परम्बा भगवतीले कौशिकीको रूप धारण गरेर प्रकट हुनुहुन्छ। बोल्नुहोस् कौशिकी माता की। प्रकट भएर आउनुभयो कौशिकीको रूपमा। अनि कौशिकीले चाहिँ प्रभु श्री कृष्णको ध्यान गरेर काली स्वरूप, कालो वर्ण प्राप्त गर्नुभएछ, कृष्ण वर्ण। तब यहाँ स्वयं काली परम्बा भगवतीको रूपमा आएर आज शुम्भ र निशुम्भको उद्धार गर्न परम्बा भगवती तयार हुनुहुन्छ। अब शुम्भ र निशुम्भले बडो सुन्दरसँग उहाँको प्रशंसा सुने, एक स्त्री छिन्, बडी सुन्दरी छिन्, त्यही भएर शुम्भ निशुम्भ विवाह गर्नको लागि तयार भए। अब चण्ड नाम गरेका एक दैत्यलाई पठाउँछन्, ती स्त्रीसँग मेरो विवाह होस् भनेर। तर परम्बा भगवतीले चण्डको उद्धार गरिदिनुहुन्छ। फेरि यता शुम्भले सुग्रीव नाम गरेका एक दैत्यलाई फेरि पठाउनुहुन्छ विवाहको प्रस्तावको लागि। भगवतीले तिनको पनि उद्धार गरिदिनुहुन्छ, कौशिकी महारानीले, कालिका भगवतीले। फेरि धूम्रलोचन नाम गरेका एक दैत्यलाई पठाउँछन्, धूम्रलोचनको पनि भगवती परम्बाले उद्धार गरिदिनुहुन्छ। तब चण्ड आएर युद्ध गर्न लाग्छन्, चण्डको पनि भगवतीले उद्धार गरिदिनु भयो। अब कालीद्वारा यहाँ चण्डमुण्डको वध गरिसकेपछि एक डरलाग्दो दैत्य हुन्छ जसको नाम हो रक्तबीज। रक्तबीजले चाहिँ एउटा वरदान प्राप्त गरेका थिए। कस्तो वरदान भने, जसले मलाई गला रेटेर अर्थात् मेरो शरीरबाट एक थोपा मात्र पनि रगत रक्त यो भुइँमा खसाल्यो भने त्यसबाट 1000वटा रक्तबीज प्रकट होस्, यो वरदान थियो रक्तबीजलाई। अब परम्बा भगवती रक्तबीजलाई बार बार वध गर्नुहुन्छ, तर जति वध गरे पनि 1000वटा रक्तबीज उत्पत्ति हुन्थ्यो। यस कारण परम्बा भगवतीले के गर्नुभयो? कालीको रूप धारण गर्नुभयो। कालिकाको रौद्र रूप धारण गरेर ती दैत्यहरूलाई संहार गरेर मुण्डमालालाई गलामा धारण गरी रक्तबीजलाई एक हातले खड्गले शिर छेदन गरेर अर्को पात्रले रगत कापेर त्यो रक्तलाई पान गर्नुहुन्छ। बोल्नुहोस् काली मैया की। बस पुरा देवी भागवतमा यति मात्रै छ भगवतीले रक्तपान गरेको, त्यो पनि भक्तको रक्षाको लागि रक्तबीज जस्तो दैत्यको उद्धार गर्नलाई। बुझ्नुभयो नि? काहीँ पनि छैन है अरू। बलि चढाएर खुसी भएको, जनावरलाई भोग दिएर खुसी भएको भन्ने त कहीँ छैन। परम्बा भगवती बस यही यति कुरामा, के कुरामा रक्तपान गर्नुभयो? भक्तको रक्षाको लागि। त्यो पनि रक्तबीजको एक थोप्पा रगत मात्र भुइँमा खस्यो भने के हुन्थ्यो?
1000वटा रक्तबीज उत्पत्ति हुन्थ्यो। कति गर्दा पनि मार्न सक्नु भएन, कति गर्दा पनि उद्धार गर्न सक्नु भएन। गरौँ त्यसलाई के गरौँ, अब मैले के गर्नुपर्छ, यसलाई मार्दै त्यो शिरको माला बनाएर गलामा धारण गर्ने, त्यो बगेको रक्तलाई पान गर्ने। कालीले सम्पूर्ण रक्तबीजको उद्धार गरिसकेपछि त्यो रक्त पान गरेपछि रौद्र रूप धारण गर्नुभयो। भगवान शङ्करले जसरी अग्निमा आफूलाई नाटेश्वर नृत्य गर्नुभएको थियो, त्यस्तै आज उनै शिवकी शिवा पनि यस्तो डरलाग्दो रूप, कालीका रूप धारण गरेर नृत्य गर्न लाग्नुभयो। यत्र तत्र दौडिन लाग्नुहुन्छ, केही गर्दा पार लागेन, कसैले रोक्न सकेन। अब के गर्ने के गर्ने, काली भगवती आज यस्तो उग्र रूपमा आउनु भएको छ। तब साक्षात भगवान शङ्कर मात्र सम्भव थियो, जसलाई रोक्नको लागि भोले बाबा गएर त्यही कालिका हिँड्दै गरेको बाटोमा सुतिदिनुहुन्छ र परम्बा भगवती आएर जब छातीमा चरण पर्यो, आत्तिएर कालिकाले जिब्रो बाहिर निकाल्नुभयो। काली माताको जिब्रो कहाँ हुन्छ? बाहिरपट्टि हुन्छ, हो कि होइन? आत्तिएर माताले लौ न मैले कहाँ मेरो चरण राखेँ भनेर कालिकाले जिब्रो बाहिर निकालेपछि अब शान्त हुनुभयो। भगवान शङ्करले मात्र शान्त गराउन सक्नुभयो त्यो रूप धारण गरेकी कालिका परम्बा भगवतीलाई। बोल्नुहोस् काली मैया की, परम्बा भगवती मैया की, जगत जननी अम्बा की। आज यसरी रक्तबीजको उद्धार गरेको थाहा पाएपछि अब यहाँ निशुम्भलाई बडो डर लाग्यो, यस्ता यस्ता दैत्यलाई उद्धार गर्न सक्ने त्यो कौशिकी कस्ती होली। तब गएर युद्ध गर्न लाग्छन्, निशुम्भको पनि वध गर्नुभयो भगवतीले। फेरि शुम्भ जान्छन्, शुम्भ गएर विवाहको प्रस्ताव गर्दा पनि पार लागेन, शुम्भको पनि भगवतीले उद्धार गर्नुहुन्छ। र यहाँ जो कोहीले पनि यो देवी भागवतको यस प्रसङ्गलाई श्रवण गर्छ उसको मणिद्वीपको वास हुन्छ भनेर बताउनुहुन्छ। बोल्नुहोस् परम्बा भगवती जगत जननी आमाको, विन्ध्यवासिनी माताको, आजको आनन्दको, भक्त र भगवानको। अब हामी उनै महिषासुरको उद्धार गरेको परम्बा भगवतीले कसरी उद्धार गर्नुहुन्छ यो छटालाई दिव्य झाँकी मार्फत दर्शन गर्छौँ। सबैले आनन्दपूर्वक दर्शन गर्नुहोला। एकपटक प्रेमले भनौँ जय माता दी।
ए सैनिक हो,
हुकुम महाराज।
आऊ न,
आउँदैछ महाराज।
छिटो गर। ए सैनिक हो,
हुकुम महाराज। महाराजको जय हो।
महाराजको जय होस्,
आहा, स्याबास। आओ सैनिक हो,
महाराज महिषासुरको जय हो,
आज्ञा होस्, जय होस्।
स्याबास।
राक्षस राज महिषासुरको
जय हो।
सुन सैनिक हो,
आज्ञा होस् महाराज।
हुकुम महाराज।
र सुन,
जय जय
लसुन महाराज।
म
जय जय श्री
तपस्या गर्न थाल्छु।
महाराज, दैत्यराज महिषासुर त्यसै यति परम शक्तिशाली हुनुहुन्छ, अझै किन तपस्या गर्नु पर्यो महाराज?
जय श्री राधे। जय जय
होइन सैनिक हो,
हो।
म तपस्या गर्न जानुपर्छ।
तपस्या छिटो गर्नु महाराज।
म गरिरहेको छु त, तैँले भन्दा हुन्छ। ओम ब्रह्मदेवाय नमः। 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 ओम ब्रह्मदेवाय नमः।
दैत्यराज उठ,
ओम ब्रह्मदेवाय नमः।
दैत्यराज उठ,
ब्रह्मदेव, ब्रह्मदेव, राम गरे ब्रह्मदेव, ब्रह्मदेवको जय होस्
आयुष्मान भव। हे दैत्यराज, तिमीले यो तपस्या गरेको कठोर तपस्यादेखि म प्रसन्न छु। भन, के प्राप्तिका निम्ति मेरो तपस्या गरे?
प्रभु।
म हजुरको यो कठोर तपस्या के कारणले गरिरहेको छु भने प्रभु, म हजुरलाई प्रसन्न पार्न सकौँ। हजुरको प्रसन्नता मेरो लागि अपरिहार्य छ प्रभु।
दैत्यराज महिषासुर, म अत्यन्त प्रसन्न छु। तिमीले गरेको यो कठोर तपस्यादेखि प्रसन्न भएर नै म तिम्रो समीपमा दर्शन दिनको निम्ति आएको छु। भन, के वरदान माग्न चाहन्छौ? माग।
प्रभु, हजुरले मलाई वरदान दिनुहुन्छ त प्रभु?
अवश्य पनि।
त्यसो हो भने प्रभु, म कहिल्यै नमरौँ।
दैत्यराज महिषासुर, अजर अमरताको वरदान दिन सक्ने सामर्थ्य मसँग छैन र यो प्रकृतिको नियम विपरीत छ। त्यसैले म तिमीलाई कहिल्यै नमर्ने वरदान दिन सक्दिनँ दैत्यराज। मर्नु त तिमीले पर्छ, तर कुनै माध्यम बनाऊ।
प्रभु, त्यसो हो भने म हजुरसँग अर्को वरदान माग्न तयार छु प्रभु।
माग।
के साँच्चै दिनुहुन्छ प्रभु?
अवश्य पनि।
त्यसो हो भने प्रभु, मलाई कुनै स्त्रीले मात्र मार्न सकोस्, कुनै पुरुषबाट मेरो मृत्यु नहोस् प्रभु।
तथास्तु। अवश्य पनि तिम्रो मृत्युको कारण कुनै स्त्री हुनेछ।
अवश्य प्रभु। ब्रह्मदेवको जय होस्, प्रभुको जय होस्, प्रभुको जय होस्, प्रभुको जय होस्। हे सैनिक हो,
आज्ञा होस् महाराज।
मेरो तपस्या पूर्ण भयो।
हुकुम महाराज।
तपस्या पुरा भयो महाराज।
तपस्या पूर्ण भयो। यो ध्वनि यन्त्र बढाउन लगाऊ, मैले केही सुनिरहेको छैन।
महाराज, तपस्या गरेर हजुरले के वरदान प्राप्त गर्नुभयो त?
मैले वरदान प्राप्त गरेँ, के थाहा छ?
थाहा छैन महाराज।
के महाराज?
मैले कहिल्यै नमर्ने वरदान मागेको थिएँ, तर ब्रह्मदेवले दिनु भएन,
अनि किन महाराज?
किनकि मर्न सबैले पर्छ।
महाराज, अनि अमरत्वको वरदान प्राप्त गर्नु भएन तपाईँले?
मागे, वरदान पनि प्राप्त गरे।
हो र महाराज?
हो, कुनै पनि यो संसारमा कुनै पनि पुरुषबाट मेरो मृत्यु हुने छैन, कसैले पनि मार्न सक्ने छैन।
राक्षस राज महिषासुरको
पुरुषहरूले मलाई मार्न सक्ने छैन भने स्त्रीहरू मसँग आउने सामर्थ्य राख्ने छैन। त्यसैले म अमर भएको छु। अब स्वर्गलोक विजय प्राप्त गर्नुपर्छ सैनिक हो।
आज्ञा होस् महाराज।
दैत्यराज महिषासुरको, दैत्यराज महिषासुरको।
जय हो, जय हो,
स्वर्गलोकमा विजय प्राप्त गर्नै पर्छ हामीले।
हो महाराज।
स्वर्गलोकको सुख भोग हामीले भोग्नुपर्छ। अब स्वर्गलोक आक्रमण गर्न जाउँ।
जय महाराज।
देवताहरूलाई कहीँ पनि बस्ने स्थान दिनु हुँदैन महाराज।
हो महाराज। महाराज, स्वर्गलोक त हामीले विजय प्राप्ति गर्यौं,
अवश्य स्वर्गलोक विजय प्राप्ति गरिसक्यौँ हामीले।
अब कहाँ विजय प्राप्त गर्ने? वैकुण्ठ जाने हो महाराज।
अब पख पख आक्रमण गर्नुपर्छ सबै ठाउँमा। अब वैकुण्ठ लोक आक्रमण गर्नुपर्छ। हे सैनिक हो,
आज्ञा होस् महाराज।
जाओ, मेरो राज्यमा यति ठुलो अट्टहास गरेर हाँस्न सक्ने स्त्री को रहेछ गएर हेरेर आऊ।
कसलाई दशा लाग्यो महाराज? अहिले गरे भालाले हान्ने म।
जाओ जाओ, गएर हेरेर
हिँडै। को हाँसेको हो? यो त होइन।
हेर सैनिक हो,
को हाँस्ने? हाम्रो महाराज महिषासुरको आदेश नहुन्जेलसम्म कसैले हाँस्न पनि पाउँदैन।
सास फेर्न पनि पाउँदैन भन्।
कसले हाँस्ने हिम्मत गर्यो? को हाँस्ने? अझै हाँसिरहेछ।
यताबाट आउँदैछ आवाज, यता पछाडि पछाडि।
कता?
ए
ओइ, तैँले हाँस्या हो?
होइन, यो त दारीवाला हो, यो हाँस्दैन।
यसले होला। ओइ, समाउँछ।
यसले पनि मास्क लगाएको छ।
हे देवी, के हो हाम्रो महिषासुर महाराजको राज्यमा आएर यत्रो अट्टहास गरेर किन हाँसेर बसेकी छौ?
दैत्यराज, म यो राज्यमा विचरण गर्दै थिएँ, मलाई थाहा थिएन तिम्रो मालिक महिषासुरको राज्य हो भनेर।
अवश्य पनि हे देवी, तिमी यति सुन्दरी छौ, यति रूपवती छौ, यस्तो सुन्दर नारीले यसरी एक्लै एक्लै विचरण गरेको सुहाउँदैन।
त्यही त।
तिमीलाई त हामीले सोचे अनुसार हाम्रो महाराजको श्रीमती बनाउन, अर्धाङ्गिनी बनाउनको लागि हामी प्रस्ताव पेश गर्न आएका हौँ।
दैत्यराज हो, हे दैत्यगण हो, हे दैत्यगण हो, मलाई तिम्रो महिषासुरको दरबारमा रानी बनाउन लैजान खोज्दैछौ?
अवश्य पनि हाम्रो महाराज अहिलेसम्म अविवाहित हुनुहुन्छ। हजुर जस्तो सुन्दरी महारानी पाए हाम्रो यो राज्य पनि अनि हाम्रो महाराज पनि धन्य धन्य हुनुहुन्थ्यो। तसर्थ हामी यही बिन्ती बिसाउन आएका हौँ कि हिँड्नुहोस्, यहाँ एक्लै एक्लै विचरण नगर्नुहोस्, जाउँ।
महाराजको लागि महारानी बनिदिनुहोस् भनेर हामी शुम्भ र निशुम्भ बिन्ती बिसाउन आएका छौँ देवी।
हे दैत्यराज हो, हे दैत्यगण हो, म तिमीहरूको महाराजको दरबारमा रानी बन्न जाने त थिएँ, तर हेर न, मैले बाल्यकालमै जानेर या नजानेर एउटा प्रतिज्ञा गरेको छु।
कस्तो प्रतिज्ञा? के हो त्यस्तो प्रतिज्ञा? भन देवी।
हे दैत्यराज, मैले बाल्यकालमा सायद कुबुद्धिले गर्दा जसले मलाई युद्धमा पराजित गर्न सक्छ त्यही व्यक्तिसँग मात्र मेरो बिहे हुनेछ भनेर प्रतिज्ञा गरेकी थिएँ।
अरे देवी, कस्तो कुरा गरेको?
ए सैनिक हो यता।
हाम्रो महिषासुर महाराज संसारमा सबैभन्दा शक्तिशाली हुनुहुन्छ। उहाँको अगाडि देवता, यक्ष, किन्नर कसै कोही पनि टिक्न सक्दैनन्। यस्तो महाराजसँग युद्ध गरेर आफैप्रति घात हुने कुरा नगर देवी। हामी राम्रोसँग भनिरहेको छौँ, तिम्रो भलाइको लागि भनिरहेको छौँ। हिँड अहिले नै गएर हाम्रो दैत्यराजसँग विवाह गर।
हे दैत्यराज हो, तिमीहरूलाई थाहा छ, तिमीहरूले अहिले जसको जसको नाम लियो तिनीहरू सबै मेरो शक्तिबाट चल्छन्। म आद्य शक्ति जगत जननी हुँ।
हे देवी, तिम्रो मति भ्रष्ट भए जस्तो छ।
ए सैनिक हो यता।
यस्तो सुयोग्य हाम्रो महाराज जस्तो, महिषासुर जस्तो वर पाउन पनि तिमीले ठुक्रायौ, यो राम्रो हुने छैन। हे हिँड गएर महिषासुर महाराजलाई यो कुराको वृत्तान्त भन्नु। हिँड। तिमीले अवश्य सिंहमाथि विराज गरेकी, हातमा त्रिशूल खड्ग लिएकी अत्यन्त सुन्दरी युवती
साँच्चै नै।
हो महाराज, पर्दो रहेछ, राम्रै छिन्।
अट्टहास गरिरहेकी रहेछिन् महाराज। हामीले गएर ती सुन्दरी देवीसँग प्रस्ताव गर्यौं, यहाँ अट्टहास गरेर नबस, हिँड, हामी हाम्रो महिषासुर महाराजको रानी बनाएर राख्नको लागि बोलाउन आएका हौँ भनेको हामीलाई नै अपमान गरेर पठाई महाराज।
के रे, एउटी स्त्रीबाट आज तिमीहरू अपमानित भयो,
हो महाराज,
हो महाराज,
यो मलाई सह्य भएन। यसो गर, त्यसको के छ अपेक्षा, के छ, के चाहना छ, के उद्देश्य छ, बुझ्यौ तिमीहरूले?
बुझ्यौ महाराज, त्यस स्त्रीले भन्दै थिए उसले त्यही पुरुषसँग विवाह गर्दछे जससँग उसले युद्ध गरेर युद्धमा जोसँग पराजित हुन्छ उसैसँग मात्र विवाह गर्नको लागि तयार हुन्छ भन्ने कुरा गरेकी छ।
के भन्दैछौ तिमीहरू?
हो महाराज,
एउटी स्त्रीले युद्धको कुरा कति नसुहाउँदो कुरा सुन्दैछु म। स्त्री भनेको त घर सम्हाल्ने, युद्ध सम्हाल्ने होइन। ए, तिमीहरू यति बलशाली छौ, जाओ बन्धक बनाएर लिएर आऊ।
जबरजस्ती तानेर लिएर आऊ महाराज।
अवश्य मानिन भने युद्ध गर्नु महाराज महिषासुरको आदेश यही छ भन्नु छ।
हुन्छ महाराज। महाराज, यदि मानेन भने
जो आज्ञा महाराज,
मानेन
त्यसलाई चुल्ठोमा समातेर लछार पछार पार्दै भए पनि ल्याउनेछ महाराज।
अवश्य।
जो आज्ञा महाराज। महिषासुर महाराजको हाम्रो महाराज क्रुद्ध हुनुभयो भने तिम्रो लागि नराम्रो हुन्छ भनेर देख्यौ, हाम्रो महाराजबाट आदेश भएको छ कि तिमीलाई जसरी भए पनि युद्धमा परास्त गरेर भए पनि तिमीलाई महाराजको समक्ष हाजिर गर्नु भनेर।
हे दुर्धर, हे दुष्ट दैत्य हो, हे दुर्धर, हे दुर्मुख, तिमीहरू फेरि आयो? तिमीहरू युद्धको अभिलाषा लिएर आयो कि अन्य कुनै अभिलाषा लिएर आयो?
अरे सुन्दरी, युद्ध त्यो पनि यति सुकोमल सुकुमारी सुन्दरी युवतीसँग गर्न त चाहना थिएन हाम्रो, तर महाराजको आदेश हाम्रो लागि सिरोपर्य छ। तसर्थ यदि तिमी राम्रोसँग भनेर मान्दिनौ भने हामी युद्ध गरेर भने पनि तिमीलाई लिएर जान भनेर आएका हौँ।
हे दुष्ट दैत्य हो, तिमीहरू यदि आफ्नो भलो चाहन्छौ भने जाऊ, गएर भनिदेऊ तिम्रा मालिकलाई, तिम्रा दैत्यराजलाई, तिमीहरू होइन, तिम्रो दैत्यराजलाई युद्ध गर्नको निम्ति ललकारेकै छन् भनेर। यदि तिमीहरू यहाँबाट गएनौ भने तिमीहरूको
अरे सुन्दरी, तिमीसँग क्षमता छ भने पहिले हामीलाई युद्ध गरेर परास्त गर, अनि मात्रै हाम्रो महाराजसँग युद्ध गर्न पाउँछौ तिमीले।
यमलोकमा हुनेछ। यदि तिमीहरू आफ्नो भलो चाहन्छौ भने यहाँबाट गइहाल, होइन भने तिमीहरूको अवस्था ठिक हुने छैन।
हे, यो त हामीसँग युद्ध गर्दिन, तेरो महाराजलाई लिएर आइज भन्छ। जाउँ हिँड, गएर महाराजलाई नै लिएर आऊ।
महाराजलाई नै लिएर आऊ, ल लिएर आऊ।
राक्षस राजमा महिषासुरको जय हो।
जय होस्।
महाराज, हामीले गएर त्यो युवतीसँग युद्धको प्रस्ताव गर्यौँ महाराज, तर त्यो युवती तिमीहरूसँग म युद्ध गर्दिन, तिमीहरूको महाराजलाई बोलाएर ल्याऊ भनेर भन्छ महाराज।
महाराजलाई बोलाएर ल्यायो ल्याऊ भने ठिक छ, हिँड।
हो महाराज,
कहाँ छिन् तिनी युवती? म आफै जान्छु।
हुन्छ महाराज, जाऊ महाराज, यतै
कहाँ छिन्?
पर्वतको छेउमा बसेकी छ महाराज। यही हो महाराज, यही हो।
ए सुन्दरी, सुन सुन्दरी, किन घमण्ड गर्दैछौ तिमी?
दैत्यराज हो,
यति सुन्दर युवती मात्र महाराज महिषासुरको लागि युक्त हुन्छ।
हो महाराज, हामीले पनि त्यही भनेको।
यतिको घमण्ड मेरो लागि ठिक छ, पर्याप्त छ, तर योभन्दा अहङ्कार नगर सुन्दरी। तिमी को हौ?
हे दुष्ट,
नागकन्या हौ कि देवकन्या हौ कि को हौ तिमी?
हे महिषासुर, म न नागकन्या हुँ, न म देवकन्या हुँ। म यो जगतकी आद्य शक्ति जगत जननी दुर्गा हुँ।
ए स्त्री, यो जगतको आद्य शक्ति भनेको कोही छैन, महाराज महिषासुर हो।
महाराज महिषासुरको
तिमीलाई थाहा छ, महिषासुरले सारा देवताहरूलाई युद्धमा पराजित गरिसकेको छ।
त्यसैले त तेरो वध गर्नको निम्ति म आएको छु दुष्ट दैत्य।
ए सुन्दरमा जति सुन्दरी रहेछौ तिमी, त्यति नै अहङ्कारी रहेछौ, त्यति नै घमण्डी रहेछौ तिमी।
त्यति नै अहङ्कारी छ महाराज।
मैले भनेको मान, यो सुन्दरता धेरै दिन टिक्दैन सुन्दरी।
हो महाराज,
एक दिन फुल ओइले झैँ ओइलेर जानुपर्छ। तर यो महाराज महिषासुरको पत्नी भयो भने सारा सुख ऐश्वर्य भोग तिमीले गर्न पाउँछौ।
त्यही भएर
मैले भनेको मान, यो युद्धको मामलामा नपर।
ए दुष्ट, दुष्ट महिषासुर, तँलाई थाहा छ तैँले जुन ऐश्वर्य भोग गर्दैछस्, जुन ऐश्वर्यको लालसा देखाउँदैछस्, त्यो ऐश्वर्य दिनेवाली म हो, स्वयं म। त्यसैले तैँले यदि आफ्नो प्राण चाहन्छस् भने तुरन्तै तैँले जति पनि देवताहरूलाई दुःख दिएको छस्, सम्पूर्ण राज्य देवताहरूलाई फिर्ता गरेर पाताल लोकमा जा, अन्यथा तेरो प्राण अन्त हुनेछ दुष्ट महिषासुर।
हे सैनिक हो, देख्यौ यसको अहंकार। तेरो प्रतिज्ञा थियो होइन, जसले युद्धमा पराजित गर्न सक्छ त्योसँग विवाह गर्छु भनेर।
अवश्य पनि।
आज त मेरै हुनेछस्। ए सैनिक हो,
आज्ञा होस् महाराज।
युद्ध तिमीहरू गर्छौ कि म आफै गरौँ?
महाराज, पहिला हामी युद्ध गर्छौँ। यसले हामीलाई पनि अघि ललकारेकी छ। योसँग युद्ध गरेर हामी पराजित गर्छौँ अनि हजुर रानी बनाएर लिएर जानु होला।
अवश्य पनि।
ए सुन्दरी, युद्धको लागि तयार हौ।
आइज दुष्ट, युद्ध गर, तेरो पनि अन्तिम समय आएको छ।
महाराज,
ए सैनिक हो,
महाराज, यति सुन्दरी सुकुमारीसँग कसरी युद्ध गर्ने महाराज?
ए सुन्दरी, भयो अब हाँस्न पुग्यो। तेरो अट्टासले हाम्रो कान दुखिसक्यो।
आइज दुष्ट, आइज। ए दुष्ट, आइज, आइज, तेरो शक्ति र सामर्थ्य कति छ देखा।
सैनिक हो,
हुकुम महाराज।
तिमीहरू द्वारमा बस, यो भाग्न सक्छ, जा पहरा देऊ, म गर्छु युद्ध।
जो हुकुम महाराज।
ए सुन्दरी, अझै पनि म भन्दैछु, मसँग युद्ध गरेर समय बर्बाद नगर, अन्त्यमा तिमी बन्ने मेरै श्रीमती हो।
ए दुष्ट महिषासुर, कायरले हो गफ गर्ने, कायरले हो वचन दिने, वीरले युद्ध गर्छन्। आइज युद्ध गर,
ठिक छ।
आइज आइज दुष्ट आइज।
पक्का हान्दिनु महाराज।
आइज दुष्ट,
आइज। ए स्त्री,
आइज।
ए स्त्री, अझै घमण्ड गर्दैछस्? तँलाई लछार पछार पारेर भए पनि म तँलाई तेरो र मेरो
जय बोलो नवदुर्गा भगवतीको, महिषासुर मर्दिनी भगवतीको,
जय हो।
महाकाली महालक्ष्मी महासरस्वती भगवतीको। ल हजुरहरूले माता भगवतीको स्वरूप सम्झेर दर्शन गर्न पनि सक्नुहुन्छ। हरे जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। सबैले फूल प्रसादले पूजा गर्नुहोला माता भगवतीको, श्री नवदुर्गा भगवतीको।
जय हो। ल सबैले दर्शन गर्नुहोला, पालै पालो गर्नुहोला है, ठेलाठेल नगर्नुहोला।
भिड नगर्नुहोला, पालै पालो। र दर्शन गरेर सबैजना नाच्नुहोला माता